जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आज एउटा नयाँ विषय स्वर्गदूतले भन्नुभयो नडराओ भन्ने विषयमा वचन लिएर आएको छु र लुकाको पुस्तक 2 अध्यायको 9 पददेखि 11 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब स्वर्गदूतको त्यो उज्यालो ज्योति गोठालाहरूमा चम्कियो, गोठालाहरू साह्रै डराए र स्वर्गदूतले भन्नुभयो स्वर्गको समाचार, नडराऊ, मैले त बडो खुसीको आनन्दको समाचार लिएर आएको छु। र मुक्तिदाताको जन्मको विषयमा उहाँले गोठालाहरूलाई भन्नुभयो। र हामी यहाँ गोठालाहरू डराएको देख्दछौँ र डर कहाँबाट सुरु भयो भन्ने कुरालाई पवित्र बाइबलको सुरुको पुस्तकदेखि अन्तसम्म हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 3 अध्यायमा जब परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न भएर आदम र हावाले निषेधित फल खान भयो र उहाँहरूभित्र पाप पसेपछि उहाँहरूमा डर र लाज सुरु भयो भनिकन त्यहाँ लेखिएको छ। र यो डर र लाज आदम र हावाको पालोदेखि अहिलेसम्म पनि यसले मानिसहरूको हृदयमा राज्य गरिरहेको छ र मानिसहरूलाई डरले बन्धनमा राखिरहेको हामी देख्दछौँ। तर यसको उत्तरको लागि चाहिँ स्वर्गदूतले गोठालाहरूलाई प्रभु येशूको जन्मदिनको कुरा लिएर भन्नुहुन्छ कि नडराओ, मैले त बडो खुसीको आनन्दको सुसमाचार तिमीहरू भएकोमा लिएर आएको छु भनिकन उहाँले बताउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीलाई दुष्ट आत्माले बुवासँग अलग गर्यो र बुवासँग अलग गरेपछि छोराछोरीहरूलाई डर, त्रास र यी विभिन्न भएको बन्धन त्रासहरूमा नै दुष्ट आत्माले स्वर्गीय पितासँग छोराछोरीहरूलाई अलग गर्यो। त्यो पछि दुष्ट आत्माले परमेश्वरका छोराछोरीहरू जो तपाईँ हामी नै हौँ, हामीलाई सबै डरको बन्धनै बन्धनमा यसले लिएर आयो। र एक विश्व प्रख्यात प्रचारक स्वर्गीय डाक्टर बिली ग्राहमले एउटा प्रचारको क्रममा उहाँले यो उदाहरण दिनुभएको थियो। एउटा चराचरी चाहिँ एउटा खोलाको जो ठुलो चट्टान थियो, चट्टानको बीचमा एउटा खोप बनाएर चाहिँ त्यहाँ गुँड लगाएर बसिरहेका थिए। एक बेलुकी अकस्मात चरीले चरालाई सोध्यो, डार्लिङ हेर्नु नि, ऊ पारीका मानिसहरू, त्यो खोला पारीका मानिसहरू कति आत्तिएर कुदाकुद गरिरहेको छ, के भयो होला है तिनीहरूलाई भनेर चाहिँ त्यो चरीले चरालाई सोध्यो। त्यस अवस्थामा चराले चरीलाई उत्तर दिँदै भने कि मानिसहरूको जातै यस्तो हो, मानिसहरू पानी पर्दा पनि डराउँछन्, पानी नपर्दा पनि डराउँछन्, मानिसहरू घाम लाग्दा पनि डराउँछन्, घाम नलाग्दा पनि डराउँछन्, मानिसहरू हावा चल्दा पनि डराउँछन्, हावा नचल्दा पनि डराउँछन्। आज अलिक ज्यादा पानी परेको छ, खोला बढेर आयो भन्ने हिसाबमा चाहिँ यी मानिसहरू डरले यताउता कुदेको हुन पर्दछ। तर तिमी र मलाई त यस सम्बन्धी केही पनि डर छैन, किनकि परमेश्वरले हामीलाई पखेटा दिनुभएको छ। म त आज निकै थाकेको छु डार्लिङ, म चाहिँ सुतेँ है भनेर चाहिँ उनले पखेटामा टाउको हालेर त्यो चरा सुतेछ अरे, गुड नाइट भन्दै भनिकन स्वर्गीय डाक्टर बिली ग्राहमले यो प्रचारको क्रममा एउटा उदाहरण दिनुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर हामी बिना बित्थामा डराओस् भन्ने उहाँ चाहनुहुन्न। तर दुष्टात्माले चाहिँ हामीलाई बिना बित्थामा केही कामहरू नबिगारेकै अवस्थामा पनि के होला, कसो होला, मेरो परिवारका सदस्यहरूलाई के होला, एक्सिडेन्टमा पर्ला, यानि मलाई नराम्रो रोग आइलाग्ला, यानि मलाई अनिकाल लाग्ला, यानि मेरो स्वास्थ्य फेल भएर जाला देखि लिएर यी विभिन्न विभिन्न प्रकारको डरमा दुष्टात्माले हामीलाई बन्धनमा राखेको छ। तर प्रभु येशूको जन्मको समयमा स्वर्गदूतले चाहिँ गोठालाहरूलाई भन्नुभयो। गोठालाहरूलाई स्वर्गदूतले यो भन्नुको अर्थ चाहिँ सारा मानव जगतलाई नै भनिएको कुरा हो, नडराओ, म तिमीहरूलाई बडो खुसीको खबर सुनाउँदछु। आज मुक्तिदाताको जन्म भएको छ भनेर चाहिँ उहाँले स्वर्गबाट ल्याएको यस प्रकारको समाचार गोठालाहरूलाई दिनुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको डर राख्नु ठिक छ। परमेश्वरको भयले चाहिँ हामीमा ज्ञान बुद्धि ल्याउँछ भनिकन हितोपदेशकको पुस्तकले बताएको छ। र हितोपदेशकको पुस्तकले यो पनि भनिएको छ कि परमेश्वरमा हामीले राखेको भयले चाहिँ पाप गर्नदेखि हामीलाई जोगाउँदछ र दुष्टको पासोहरूबाट पनि हामीलाई जोगाउँदछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। तर बाँकी जो दुष्ट आत्माबाट जति पनि डर र त्रासहरू हामीलाई ल्याउँदछ, हामीमा डर र त्रास चाहिँ एउटा समस्या जस्तो बनेर आउँदछ। त्यो प्रकारको डर चाहिँ हामीले मान्नु पर्दैन, कारण ख्रीष्ट येशू सृष्टिकर्ता परमेश्वर धरतीमा आइसक्नु भएको छ र तपाईँको साथमा उहाँ हुनुहुन्छ भनिकन बाइबलले बताएको। र उत्पत्तिको पुस्तकदेखि हामीले अध्ययन गर्दाखेरि विश्वासका सेनानी अब्राहमलाई पनि यो दुष्ट आत्माले छोडेन। उहाँले आफ्नो श्रीमती सारालाई लिएर विदेशको भूमिमा जान हुँदाखेरि त्यहाँ व्यभिचारी मानिसहरू होलान् र ती मानिसहरूले उहाँको सुन्दरी श्रीमतीलाई देखेर उहाँलाई आक्रमण गरेर मार्लान् भन्ने हिसाबमा उहाँले आफ्नो श्रीमतीलाई बहिनी भनी पठाउनुभयो र यो पनि एक प्रकारको डर नै थियो। र अब्राहमलाई पनि दुष्ट आत्माले यो नचाहिने प्रकारको डरले बाँधेको हामी देख्दछौँ। त्यस्तै गरेर हामीले मोसाको जीवनलाई अध्ययन प्रस्थानको पुस्तक, गन्तीको पुस्तकतर्फ गरिएको खण्डमा हामी त्यहाँ देख्दछौँ कि मोसाले पनि यता फिरौन राजाले मार्लान् भनेर चाहिँ मोसा विदेशको भूमिमा भागेर जानुभयो। त्यसपछि विदेशको भूमिमा नै उहाँले बिहा गरेर बस्नुभयो र ससुराको भेडा गोठाला भएर करिब जङ्गलमा 40 वर्ष जस्तो उहाँ लुकेर बस्नुभएको हामी देख्दछौँ। र मोसालाई पनि दुष्ट आत्माले डरको बन्धनमा पारेर जङ्गलभित्र पुर्याएको हामी त्यहाँ देख्दछौँ। र त्यस्तै गरेर नयाँ करारको पुस्तकमा प्रेरितको पुस्तक 9 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा साउलले जब प्रभु येशूलाई आम्ने सामने दमस्कसको बाटोमा भेट्नुहुन्छ, त्यसपछि साउलले सृष्टिकर्ता परमेश्वर मसिह येशू भएर धरतीमा प्रकट हुनुभएको रहेछ भन्ने कुराको निचोडमा उहाँ पुग्नुहुन्छ र त्यसपछि उहाँले पानीको बप्तिस्मा लिनुहुन्छ र दमस्कसमा नै उहाँले बडो जोशसँग यहुदीहरूलाई प्रचार प्रसार गर्न सुरु गर्नुहुन्छ र यहुदीहरूलाई त उहाँले त चुप्पो लगाइदिनुहुन्छ। तर यहुदीहरू चाहिँ भित्रभित्रै रिसाएर उहाँलाई चाहिँ कुनै पनि जग्गामा एक्लै भेटेको खण्डमा मार्ने भनेर चाहिँ उनीहरू त्यो बाटोहरूमा, त्यो ढोकाहरूमा उनीहरू पर्खेर बस्न सुरु गर्दछन्। त्यस अवस्थामा अरू विश्वासीहरूले उहाँलाई एउटा टोकरीमा हालेर दमस्कसको पर्खालबाट राति चाहिँ तल झारेर उहाँलाई यरूशलेमतर्फ भगाइन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ साउललाई दुष्ट आत्माले मार्ने धम्की दिएको कारणले गर्दा उहाँ डराएर त्यो टोकरीमा चढेर उहाँ दमस्कसको पर्खालबाट बाहिर निक्लेर यरूशलेमतर्फ भाग्नु परेको हामी त्यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा जन्मिएका यानि प्रभुले बनाउनु भएका सबै मानिसहरूलाई दुष्ट आत्माले डरको बन्धनमा राखेको छ र यही डरको बन्धनबाट छुटकाराको लागि प्रभु येशू धरतीमा जन्म लिनुभयो भनिकन बाइबलले स्पष्ट गर्दछ। र मत्तीको पुस्तक 10 अध्यायको 28 देखि 31 पदसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा प्रभु येशूले एकपटक भन्नुभयो, शरीर मार्नेसँग नडराओ, तर शरीर मरिसकेपछि आत्मालाई नरकमा फाल्न सक्नेसँग डराओ। यसको अर्थ परमेश्वरसँग चाहिँ डर राख, तर शरीर मार्ने दुष्ट आत्मादेखि चाहिँ तिमीहरू नडराओ भनिकन प्रभु येशूले त्यस खण्डमा स्पष्ट गर्नुभएको छ। र त्यस खण्डमा यी कुराहरू प्रभु येशूले भनिसक्नु भएपछि उहाँले यो कुरा पनि भन्नुभयो, एक पैसामा पाइने दुईटा भँगेरा पनि स्वर्गीय पिताको इच्छा बिना धरतीमा एउटा भँगेरा पनि तल खस्दैन। यानि आधी पैसाको एक भँगेरा पनि धरतीमा स्वर्गीय पिताको इच्छा बिना तल खस्दैन भनेर चाहिँ उहाँले त्यो भन्नुभयो भने उहाँले 31 पदमा चाहिँ तिमीहरूको सबै केशहरू शिरमा कतिवटा छन् भन्ने पनि परमेश्वरले गन्ती गर्नुभएको छ भनिकन पनि उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यहाँ भन्दै गर्नुभएको कुरा चाहिँ प्रभुले तपाईँ र मेरो शरीरको सुरक्षा पनि उहाँले गरिदिनुहुन्छ। कारण उहाँले त्यस खण्डमा यो पनि भन्नुभयो, ती भँगेराहरूभन्दा तिमीहरू मूल्यवान छौ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर यता आत्माको सुरक्षाको लागि त यहाँ स्वर्गदूतले भन्नुभयो कि मुक्तिदाताको जन्म आज भएको छ। र मुक्तिदाताको अर्थ चाहिँ हाम्रो पाप उहाँले क्षमा गर्नुहुन्छ र उहाँमा हामीले मुक्ति र उद्धार पाउँछौँ र हामी अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ भनिकन स्वर्गदूतले गोठालाहरूलाई भन्नुभएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र म सानो छँदाखेरि सानो उमेरमा मैले मेरो आमा बुवा पनि एक दिन मर्नेछन् र परिवारका सबै सदस्यहरू पनि मर्नेछन्, साथै म पनि मर्नेछु भने हामी कहाँ जान्छौँ होला भन्ने यो प्रकारको जिज्ञासा ममा हुन्थ्यो। र म रातको धेरै बेरसम्म निद्रा लाग्दैन थियो। मैले माथि आकाशतिर हेर्थेँ, त्यहाँ चन्द्रमा कुद्दै गरेको बादलमा देख्थेँ र ताराहरूलाई हेर्थेँ, कहाँ मान्छे बिलाउँछ होला भन्ने त्यो प्रकारको एउटा भित्री फिक्री म भित्र थियो। र मेरो आमा चाहिँ अलि धर्मकर्म गर्नुहुन्थ्यो, त्यसले गर्दाखेरि मैले आमालाई सोध्थेँ, आमा तपाईँ हामी सबै नै एक दिन मर्नेछौँ र हामी कहाँ जान्छौँ होला भनेर चाहिँ मैले आमालाई सोद्धाखेरि आमाले कतिवटा उत्तर दिन कोसिसहरू गर्नुभयो, तर आमाले दिनुभएको उत्तरबाट म त्यति प्रसन्न भइनँ। त्यसपछि उहाँले साधुहरूसँग पनि भेटाइदिनु भयो र साधुहरूले दिनुभएको उत्तरबाट पनि म प्रसन्न भइनँ, मेरो चित्त बुझेन। त्यसपछि उहाँले हाम्रो घरको पुरोहितलाई उत्तर दिन लगाउनु भयो र उहाँले दिनुभएको उत्तरबाट पनि मेरो चित्त बुझेको थिएन। यस्तै प्रकारको भित्री त्रास डरको जिन्दगी लिएर म अगाडि बढिरहेको समयमा अकस्मात मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिने। त्यसपछि म भित्र भएको एउटा बेलुन जस्तो र बेलुनभित्र चाहिँ त्यो अशान्तिको सोचहरू जो बन्द भएर रहेको थियो त्यो फुस्केर गएको जस्तो मैले महसुस गरेँ। र त्यो दिनदेखि अहिलेसम्म मलाई एकदमै भित्री आत्मामा चाहिँ म धरती छोड्न बित्तिकै प्रभु येशूको साथमा हुन्छु, कारण मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको छु र उहाँको रगतले मेरो सबै पापहरू क्षमा गरिसकेको छ भन्ने कुरा सम्बन्धी मलाई निर्कुल विश्वास भएको कारणले गर्दाखेरि मलाई त्यो पछि चाहिँ एकदमै ढुक्क शान्ति, माथि हिमाल ढुक्कसँगले रहे जस्तो नै त्यो प्रकारको हृदय म भित्र भएको मैले पाएँ। र म भित्र भएको जो जीवन पछिको जीवनको डर जुन चाहिँ थियो एउटा आत्मिकी डर, त्यो चाहिँ प्रभुले मबाट सट्टै नै लिएर जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, प्रभु येशूले हाम्रो आत्मिकी डरको उत्तर दिनुभएको छ। अब हामी मर्यौँ भने पनि कहाँ जान्छौँ भनेर चाहिँ डराउनु पर्दैन भनिकन उहाँले स्पष्ट गर्नुभएको छ। उहाँलाई विश्वास गर्नेहरू अनन्त जीवनमा प्रवेश गर्छन् भनिकन बाइबलमा उहाँले स्पष्ट भन्नुभएको छ भने, र शारीरिक डर सम्बन्धी पनि पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 55 पददेखि 57 पदसम्म तपाईँले अध्ययन गर्नुभयो भने ए मृत्यु तेरो खिल खै भनेर चाहिँ त्यहाँ लेखिएको छ। म यस खण्डलाई पनि पढिदिन्छु र यस खण्डमा यस प्रकारले लेखिएको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। बाइबलले यो स्पष्ट बताएको छ कि मानिसको अन्तिम शत्रु चाहिँ मृत्यु हो भनेर, र परमेश्वरको वचनले यो पनि बताएको छ कि अब मृत्युको खेल चाहिँ प्रभु येशूले उखलिसक्नु भएको छ। अब मृत्युको शक्ति तपाईमा हुन सक्दैन, यानि त्यो डरले अब तपाईलाई बाँध्न सक्दैन, किनकि प्रभु येशूले त्यो डरलाई उठाएर लगिसक्नु भएको छ भनिकन यी पदहरूमा स्पष्ट बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू धरतीमा जन्मदै गर्नुहुँदाखेरि स्वर्गदूतले गोठालाहरूलाई भन्नुभयो, नडराओ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु। मुक्तिदाता जो येशू मसीह हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको जन्म भइसकेको छ भनिकन स्वर्गदूतले गोठालाहरूलाई भन्नुभयो। त्यसर्थ प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाई अब बिना बित्थाको दुष्टात्माको डरहरूदेखि तपाई डराउनु पर्दैन। साथै तपाईलाई आत्मिकी डरबाट पनि प्रभु येशूले छुटकारा दिइसक्नु भएको छ र उहाँ तपाईको पापको लागि क्रुसमा मरिसक्नु भएको छ र उहाँले बगाउनु भएको रगतबाट तपाईको जस्तो सुकै पाप भए पनि त्यो पापलाई क्षमा गर्ने रगत उहाँले बगाइसक्नु भएको छ र तपाईले गर्नुभएको विश्वासद्वारा तपाईको पुरै पाप क्षमा भइसकेको छ। र यदि तपाईले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको छैन भने उहाँको रगतमा तपाईले विश्वास गर्नुभयो भने तपाईको सबै पापहरू क्षमा हुन्छ र त्यो डरबाट तपाई बाहिर निक्लिन सक्नुहुन्छ।
भनिकन बाइबलले स्पष्ट गरेको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।